नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ कार्यक्रम मेगा शैक्षिक विशेषमा। म भावना लम्साल। हामीले मेगा शैक्षिक विशेषमा विशेष गरेर शिक्षा क्षेत्रका विषयलाई नै यहाँहरूमाझ प्रस्तुत गर्दै आइराखेका छौँ। आजको कार्यक्रममा पनि हामीले शिक्षा क्षेत्रको विषयलाई नै यहाँहरूमाझ प्रस्तुत गर्न लागेका छौँ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाभित्र रहेका हजारौँ विद्यालयहरू र ती हजारौँ विद्यालयहरूसँग आश्रित रहेका लाखौँ शिक्षकहरूको अवस्था, तिनीहरूले पारिश्रमिक पाएका छन् कि छैनन्, निजी विद्यालयहरूले पनि अहिलेको समयमा पारिश्रमिक नदिएको भन्ने अवस्था छ। र आज हामीले काठमाडौँ महानगरपालिकाका प्याप्सनका अध्यक्ष मुरारी प्रकाश सञ्जेलसँग यसै विषयमा कुराकानी गर्न लागेका छौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ हजुर।
सर, काठमाडौँ यो जुन महानगरपालिका मातहतमा रहेका हजारौँ विद्यालयहरू छन्, निजी विद्यालयहरू, र ती हजारौँ निजी विद्यालयमा आश्रित रहेका लाखौँ मात्रामा भनौँ विद्यार्थी र शिक्षकहरू पनि धेरै नै मात्रामा रहेका छन्। ती शिक्षकहरूले अहिले पछिल्लो समयमा तलब भत्ताहरू नपाएको अवस्था पनि आएको छ। ती समाचारहरू हामीले सुनिरहेका छौँ। के छ यस्तो समस्याको समाधान चाहिँ कसरी खोज्न सकिन्छ होला त अब?
अब हेर्नुहोस्, पक्कै पनि निजी विद्यालयको अहिले शिक्षकहरूले तलब नपाएको भन्ने समस्या, विद्यार्थीहरूले पढ्न नपाएको समस्या त यो सबैमा जगजाहेरै छ। तर के भने अब निजी विद्यालयले हामीले आन्तरिक स्रोतबाट व्यवस्थापन गरेर शिक्षक कर्मचारीलाई तलब दिनुपर्ने कुरा त्यो आफूमा आफ्नै ठाउँमा छ।
हजुर
तर के भनेदेखि अब नेपाल सरकारले एउटा ठुलो अन्याय विभेद यो निजी विद्यालयमाथि गरिरहेको कुरो पनि सर्वविदितै छ।
हजुर
किनभनेदेखि निजी विद्यालयले आफ्ना विद्यालयमा जुन सरकारी विद्यालयमा पढाउने शिक्षक कर्मचारीहरू छन् उनीहरू घरमा बसी बसिकन तलबको व्यवस्था सरकारले गरिरहेको छ, सरकार अहिले सुतिरहेको छ, निदाइरहेको छ। यसमा साँच्चै पनि सरकारले चाहिँ के त एउटा विभेदकारी भूमिका यहाँ चाहिँ खेलेको देखिन्छ, यो त सबैलाई थाहा छ। तर पनि के भने निजी विद्यालयमा आश्रित शिक्षक कर्मचारीहरूलाई विद्यालयले आफ्नो क्षमता अनुसार आफ्ना कर्मचारीहरूलाई जे जति सक्छ सक्ने तलब र बाँच्ने एउटा वातावरण चाहिँ बनाइरहेको जस्तो मलाई लाग्छ। र अर्को कुरा के भने निजी विद्यालयले शुल्क उठाउनलाई पनि एउटा बाधक बनेर निजी विद्यालयलाई बाधक बनेर सरकार आयो नि त। निजी विद्यालयले शुल्क उठाउन त सकेको छैन र कुनै पनि शुल्क नलियो भन्ने सरकार एकतिर भन्ने, अर्कोतिर शिक्षक कर्मचारीलाई भरण पोषण गर्ने कुरा पनि सरकारले गरेर यो त यो कहाँसम्म न्यायसङ्गत कुरा हो यो।
हजुर।
तर पनि के भने निजी विद्यालयका सञ्चालक साथीहरूले आफ्ना कर्मचारीलाई जे जति सक्नु भएको छ उहाँहरूलाई सहयोग गर्ने काम पक्कै पनि गरिरहेको छ। यो भ्रामक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
सर, तपाईँले पनि फीको कुरा उठाउनुभयो। अहिले कतिपय विद्यालयहरूले फीको लागि विद्यार्थी अभिभावकहरूलाई ताकेता गरेर चिठी पठाउने यस्तो गरिरहेको पनि हामीले सुनेका छौँ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुपर्छ? पढाएपछि फी लिनुपर्छ, त्यो सामान्य कुरा हो, त्यसलाई सबैले सामान्य रूपमा नै लिनुपर्छ। र त्यो कतिको यो समयमा, यो अहिले कोभिड-19 को यो सङ्क्रमणको समयमा अभिभावकहरूलाई ताकेता गरिरहनु, बारम्बार फोन गरिरहनु, यसलाई चाहिँ कतिको सामान्य रूपमा बुझ्नुहुन्छ तपाईँ?
यसलाई म चाहिँ कसरी बुझ्छु भने निजी विद्यालयको आय स्रोत भनेको के त? विद्यार्थीबाट लिइने शुल्कभन्दा बाहेक राज्यले विद्यालयलाई के प्रदान गरेको छ अहिलेसम्म? केही पनि दिन सकेको छैन, केही दिएको छैन भनेदेखि हाम्रो विद्यालयका शिक्षक कर्मचारीहरूलाई तलब खुवाउन, घरभाडा तिर्न विभिन्न ऋणहरू कर्जाहरू लिएको छ विद्यालयले, त्यो कर्जाहरूको सावा ब्याज भुक्तान गर्न राज्यले निजी विद्यालयले के सहयोग गर्यो त? केही पनि गरेको छैन। र अहिले कतिपय अभिभावकहरू स्वस्फूर्त रूपमा विद्यालयमा शुल्क बुझाउने अभिभावक पनि हुनुहुन्छ। र अर्को कुरा के भने विद्यालयले विद्यार्थीहरूलाई जुन अहिले अनलाइनको माध्यमबाट विभिन्न माध्यमबाट विद्यार्थीहरूलाई एउटा पढाउने काम गरिरहेको छ, कक्षा कोठामा नपुगे पनि उहाँहरूको घर घरमा पुग्ने विभिन्न माध्यमबाट शिक्षक साथीहरू पुगिरहनु भएको छ, उहाँहरूले मेहनत गर्नु भएको छैन र उहाँहरू बाँच्नु भएको छैन र।
हजुर हजुर
राज्यले चाहिँ अब अहिले तपाईँको आएर शुल्क जबरजस्ती लियो भन्ने कुरो भन्नु कतिको न्यायसङ्गत हो? म त फेरि पनि राज्यलाई के दोष दिन्छु भने, हाम्रो मन्त्रीज्यूलाई म के भन्छु भने उहाँहरूले हामीमाथि गरेको यो सबभन्दा ठुलो विभेदकारी अन्याय हो। उहाँहरूले त निजी विद्यालयको शिक्षक कर्मचारीहरू, निजी विद्यालयको सञ्चालकहरूलाई चाहिँ के त यो नेपाली नागरिकै होइन जस्तो व्यवहार गर्ने, अहिले उहाँहरूले गर्नुभएको व्यवहार त के हो नि?
हजुर
त्यसकारण अभिभावकहरूले शुल्क तिर्नु भएको छ र तिर्नुपर्छ। र हामीले जति पढाएका छौँ अभिभावकहरूले शुल्क तिर्नुपर्छ। म सम्पूर्ण अभिभावकहरूलाई तपाईँको टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु, किनभने कतिपय अभिभावकज्यूहरूले भन्नुहुन्छ कि यो शुल्क किन तिर्ने, के कारण तिर्ने, कतिजना अभिभावकहरू बुझ पचाउनुहुन्छ। त्यसरी बुझ पचाएर नबस्दिनुहोस्। तपाईँ पनि त कहीँ न कहीँ आश्रित हुनुहुन्छ, तपाईँले त तलब खानु भएको छ, तपाईँले त तपाईँको छोराछोरीलाई टिचरले पढाए पछाडि तपाईँहरूले शुल्क दिनुपर्छ नि त। यो कुरोमा चाहिँ म सम्पूर्ण अभिभावकज्यूलाई यो टेलिभिजन च्यानल मार्फत आग्रह गर्न चाहन्छु तपाईँको टिभी मार्फत, र जबरजस्ती कसैले पनि गरेको छैन।
सर, फी त तिर्ने, तर के कतिको आधारमा तिर्ने? अनलाइन क्लासलाई कतिको प्रभावकारी रूपमा विद्यालयले विद्यार्थीसम्म पुर्याएको छ, विद्यालयले दिएको शिक्षा र शिक्षकले दिएको शिक्षा विद्यार्थी समक्ष पुगेको छ कि छैन, त्यसको आधारमा पनि त अभिभावकले फी तिर्न पाउनु पर्यो नि, होइन र?
हो, यो कुरो पक्कै पनि हो। तर किनभने काठमाडौँ महानगरभित्रका अधिकांश विद्यालयहरूले विद्यार्थी माझमा जसरी हिजो अस्ति कक्षामा विद्यार्थीलाई पढाउनुहुन्थ्यो त्योभन्दा पनि अझ राम्रो माध्यमबाट पढाइरहनु भएको छ।
हजुर।
तर अभिभावकहरूलाई, विद्यार्थीहरूलाई सन्तुष्ट छन्। अब कतिवटा विद्यालयहरूले परीक्षा पनि लिइसक्नु भएको छ, अनलाइन परीक्षा अब पनि लिने तयारीमा हुनुहुन्छ।
एकदमै।
र विद्यार्थीहरूलाई जसरी दिन पर्ने, अब यो हिजो कक्षा कोठा भन्दा पनि अझ प्रभावकारी ढङ्गले शिक्षक साथीहरू विद्यार्थीहरू माझमा पुग्नु भएको छ। यो त मूल्याङ्कन पक्कै पनि अभिभावकहरूले गर्नु भएको छ र के भने विद्यार्थीहरूले पनि त गरेका छन् नि। यो अनलाइन कक्षाको प्रभावकारिता भएन, यसले चाहिँ नि नकारात्मक असर पारेको छ भन्ने त समाजमा त कुनै पनि खालको यो अनर्गल कुराहरू त आएको पक्कै छैन जस्तो लाग्छ मलाई।
हजुर। त्यो सँगै अनलाइन क्लास को फी चाहिँ कति जति चाहिँ लिँदा ठिक होला भनेर विद्यालयले आफ्नो विद्यालयले जुन क ख ग घ जुन क्याटागोरी छुट्याएको छ काठमाडौँ महानगरपालिकाले विद्यालयको क्याटागोरी, त्यही अनुसारको विद्यालयले मेरो यो कक्षाको एक कक्षादेखि 10 कक्षासम्मको विद्यार्थीलाई को आधारमा चाहिँ मेरो यो एक कक्षाको विद्यार्थीको लागि यति फी, दुईको लागि यति फी र त्यही अनुसारले विद्यालयले वर्गीकरण फीको आधारमा वर्गीकरण गरिदियो भने त त्यो पनि सहज हुन्छ होला नि।
हो, पक्कै पनि विद्यालय अलरेडी वर्गीकृत भएको छ। योभन्दा अहिले पो राज्यले गर्न सकेन, महानगरले गर्न सकेन, योभन्दा अगाडि विद्यालय वर्गीकृत छ।
छ, हजुर।
तर के विद्यालयले शुल्क भनेर अहिले अभिभावकको टाउकोमा विभिन्न खाले शुल्क थोपरिरहनु भएको कुनै पनि विद्यालय छैन जस्तो लाग्छ मलाई। तर विद्यालयले खालि अहिले के गरेछ भन्दा कमसेकम विद्यालयभित्र श्रम गरिरहेका शिक्षक कर्मचारीहरूलाई बाँच्ने आधारमा मात्र शुल्क लिनु भएको छ। कुनै पनि विद्यालयले गत वर्ष लिएको जति नै शुल्क त पक्कै पनि उठाउनु भएको छैन। उहाँहरूले पनि आफ्नो विद्यालय व्यवस्थापन, घर भाडा र शिक्षकहरूको व्यवस्थापनलाई गर्न सहज वातावरण हुने तरिकाले मात्र शुल्क लिनु भएको छ जस्तो लाग्छ मलाई। त्यति धेरै शुल्क थोपरिरहनु भएको, उठाइरहनु, असुल गरिरहनु भएको भन्ने कुरो बजारमा आएको जस्तो मलाई लाग्दैन।
कति विद्यालयहरूले त फेरि खाजाको र यो भेहिकल चार्ज शुद्ध राखेर बिलहरू पठाए भनेर पनि हामीले केही दिन अगाडि समाचार माध्यमहरूमा सुनेका थियौँ। यस्तोलाई चाहिँ कारबाही के आधारले हुन्छ होला?
त्यस्तो विद्यालयलाई पक्कै पनि कारवाही गर्नुपर्छ। हामीले थाहा पायो भने हामी पनि गर्छौँ, प्याप्सन मार्फतबाट हामी पनि त्यस्ता विद्यालयलाई कारवाही गर्छौँ। यो भनेको त के हो भने सोझो अभिभावकमाथिको एउटा अब सिधा भाषामा भन्दा ठगी हो नि हो। त्यो लिनु कतिको जायज, त्यो नाजायज कुरा हो, त्यसरी लिनु हुँदैन।
हजुर।
अब एकाध विद्यालयले त्यस्तो फटाइ गर्यो भने त्यस्तो विद्यालयलाई पक्कै पनि प्याप्सनले कारवाही गर्छ र राज्यले पनि कारवाही गर्नुपर्छ। म चाहिँ यहाँलाई यही नै भन्न चाहन्छु।
अर्को कुरा जुन हामीले अघि कुराको बिचमा पनि उठाएका थियौँ, कति विद्यालयहरूले अनलाइन माध्यमबाटै परीक्षा पनि लिन सुरु गरिसकेका छन्। अनलाइनको माध्यमबाट विभिन्न विद्यालयहरूले लिएको परीक्षा कति सहजतापूर्वक र त्यो जुन अभिभावक, विद्यार्थीहरू र शिक्षकहरू चाहिँ कतिको सन्तुष्ट हुन्छन् जस्तो लाग्छ?
होइन, अब अनलाइन मार्फत लिएको परीक्षा, अब हामीसँग दोस्रो विकल्प पनि त छैन।
छैन। हजुर।
विद्यार्थीलाई कक्षा कोठासम्म ल्याएर उपस्थित गराएर परीक्षा लिने कुनै विकल्प छैन, कुनै माध्यम छैन। किनभने राज्यलाई यो कुरो पहिल्यै थाहा थियो, विकल्प छैन भन्ने कुरो हाम्रो मन्त्रीज्यूलाई यो कुरो पहिल्यै थाहा थियो। उहाँले यो कुरो चाहिँ नि अब अहिले भर्खर आएर भन्नुभएको छ, अनलाइन परीक्षालाई चाहिँ अब हामी वैधता दिन्छौँ, यही माध्यमबाट हामी परीक्षा लिन्छौँ, यही माध्यमबाट विद्यार्थीहरूलाई कक्षा हामी अपग्रेड गर्छौँ भन्ने कुरो उहाँले गर्नुभएको छ। अब किनभने यो कुरो त तपाईँको हाम्रो नेपाली कन्टेस्टमा अब अहिले त विश्वमै भन्नुपर्दा यो त नौलो कुरो हो नि। अनलाइन परीक्षा अब अलिकति गाह्रो, अलिकति अप्ठ्यारो, अलिकति असहज त पक्कै होला, तर किन बिस्तारै बिस्तारै अब यो पहिलो प्रयास हो यो अनलाइन परीक्षाको, र विभिन्न अहिले अनलाइनका नि विभिन्न माध्यमहरू आएका छन्, ती माध्यमबाट परीक्षाहरू लिइरहनु भएको छ, लिने क्रममा साथीहरू हुनुहुन्छ, विद्यालयहरू हुनुहुन्छ, र त्यसमा विद्यार्थीहरूले पनि सिक्दै जाने, अभिभावकहरूले पनि आफ्नो नानी बाबुलाई सहज वातावरण बनाउने, सहजता बनाउने काम चाहिँ अब हामी विद्यालय, अभिभावक र विद्यार्थी सबै मिलेर लाग्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
यो नयाँ नयाँ कुरो हो यो परीक्षा भन्ने कुरो, यो अनलाइन परीक्षा।
हामीले नयाँ कुरो हो तर त्यसलाई सिक्दै र प्रभावकारी रूपमा व्यवहारमा उतार्दै लैजानुपर्छ।
एकदम एकदम हो। अब प्रभावकारी रूपमा कसरी लाने, के गरी लाने भन्ने कुरो त अब अभिभावक, विद्यार्थीहरू र अनि शिक्षक साथीहरूले पनि त सहजीकरण गर्दै हुनुहुन्छ नि त।
हजुर हजुर। सर, यो जुन अहिले हामीले 5 महिनादेखि निरन्तर रूपमा निजी विद्यालयहरूले अनलाइन क्लासको माध्यमबाट र दूर शिक्षाको माध्यमबाट विद्यार्थीहरूलाई पठन पाठन सञ्चालन गरिरहेको छ, यो त हामी सबैलाई थाहा भएकै कुरा हो।
हजुर।
योसँग चाहिँ काठमाडौँ महानगरपालिका, तपाईँ प्याप्सनको अध्यक्षको भएको नाताले काठमाडौँ महानगरपालिका मातहतमा रहेर त्यस्तो केही सर्वे गर्न भ्याएको छ? यो कतिको अनलाइन शिक्षा चाहिँ वास्तवमा नै कतिको प्रभावकारी बनेको छ विद्यार्थीहरूको लागि भनेर?
होइन, अब हामीले अलिअलि सर्वे चाहिँ गरेका छौँ, तर सुरुको दिनमा अलिकति यो यसलाई कसरी चलाउने, कसरी प्रभावकारिता तर्फ लाने, एउटा त्यो बेलामा वैशाखको जेठको आधी उतिसम्म त एउटा माहौल नै फरक खालको थियो नि त।
हजुर
यो जुन यो कोभिडले गर्दाखेरि सबैजना यो समाज नै त्रसित थियो, विद्यार्थी त्रसित थिए, अभिभावक त्रसित थिए, शिक्षक साथीहरू त्रसित थिए।
हजुर हजुर
तर के भने अब बिचमा अलिकति यसले त्यति राम्रोसँग अगाडि बढ्न नसके पनि, तर यो जेठको 15-20 पछाडि यो क्लास चाहिँ नि मलाई जहाँसम्म लाग्छ महानगरपालिकाको 90 एबभ विद्यालयमा यो कक्षाहरू सञ्चालन छ
हजुर हजुर।
र प्रभावकारी ढङ्गले क्लासहरू लिइरहनु भएको छ। हिजोभन्दा आज अझ यो क्लास चाहिँ के त अझ प्रभावकारी तरिकाले अगाडि बढिरहेको जस्तो मलाई लाग्छ।
मैले केही दिन अगाडि मात्रै एउटा विद्यालयको प्रिन्सिपलसँग कुराकानी गरेको थिएँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने धेरै यो अनलाइन शिक्षा प्रभावकारी हुन नसक्नुमा चाहिँ प्रधानाध्यापकहरूको, प्रिन्सिपलहरूको हात रहेको छ भनेर कुरा गर्नुभएको थियो उहाँले। उहाँको कुरा कसरी यसो कुरा गर्नुभएको थियो भन्दा धेरै अहिले गुगलबाट नै फ्री सफ्टवेयरहरू छन्, जुन सफ्टवेयरहरूलाई अलिकति पढ्न सुरुको समयमा त्यो सफ्टवेयरहरू लागू गर्न असहज होला, तर पछिल्लो समयमा ती सफ्टवेयरहरूलाई पढ्नको लागि सहज छ। तर त्यही फ्रीमा पाएको सफ्टवेयरहरू पनि विभिन्न विद्यालयहरूले उपभोग गर्न सक्नुभएको छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ विद्यालयहरूले अनलाइनको माध्यमबाट विद्यार्थीसँग सहज रूपमा पुग्न पाउनु भएको छैन भनेर मलाई के गुनासो गर्नुभएको थियो। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, तपाईँको यो कुरो पक्कै पनि एक हिसाबले यो सही हो, किनभने सुरुमा तपाईँको यो गुगल मिटहरू, यी अहिले आएका जुमहरू भन्ने त कतिवटा प्रिन्सिपलहरूले चलाउनु भएको थिएन नि, पक्कै पनि नौलो कुरो थियो।
हजुर हजुर
सुरुमा 8-10 दिन अलिकति असहज वातावरण बनेकै हो, असहज तरिका भएको हो, तर के भने मान्छेले हरेक कुरा प्रयोग गर्दै जाँदा नै त्यो कुरा सिक्दै जाने हो।
हजुर हजुर
त्यस कारण के भने प्रिन्सिपल साथीहरूले मा अलिकति कन्फ्युजन आयो होला, कन्फ्लिक्ट त्यो विषयमा आयो होला, तर मैले नै यो सुनिनँ। तर के भने पक्कै पनि स्वाभाविक रूपले मान्छेले एउटा नयाँ चिज, नौलो चिज पाउँदाखेरि प्रयोग गर्नलाई त गाह्रै हुन्छ।
हजुर।
तर के भने बिस्तारै बिस्तारै अब उहाँहरू पनि यसमा त के त कम्प्लिटली युजफुल भइसक्नुभयो। यसमा चाहिँ अब ढुक्क भए हुन्छ, विद्यार्थी, शिक्षक र विद्यालयका प्रिन्सिपलहरू कम्प्लिटली यसलाई प्रयोग गर्न सक्षम र सबल भइसक्नु भएको छ।
अर्को कुरा, यो चैत्रसम्मको पनि 20% शिक्षकहरूले तलब नपाएको अवस्था छ। यसको गुनासो केही आउने गरेका छैन महानगरपालिकाको यो पाप्सनभित्र?
होइन, हामीकोमा यो आएको छैन, यता कता सुन्नमा आएको छ अन्त अन्त यस्तो भयो भनेर। तर के भने म चाहिँ नि सम्पूर्ण साथीहरूलाई के भन्छु भनेदेखि अब कसैले त्यस्तो गर्नु भएको छ भने त्यो नगरिदिनुहोस्, किनभने शिक्षक कर्मचारी पनि त हाम्रो परिवार हो, हामीसँगै रहनु भएको छ, हामीसँगै आश्रित हुनुहुन्छ भने त्यसो नगर्ने।
हजुर।
जहाँसम्म लाग्छ त्यो गर्ने विद्यालय छ जस्तो मलाई चाहिँ महानगरभित्र पक्कै लाग्दैन, छैन जस्तो लाग्छ मलाई। अहिले त कतिपय विद्यालयका शिक्षकहरूलाई त तपाईँको असार साउनसम्मको तलब खुवाउने विद्यालयहरू पनि छ नि, विभिन्न ब्याङ्कबाट लोन लिएर साथीभाइहरूसँग साफ सापट गरेर पनि त तलब खुवाएर उहाँहरूलाई बचाउने विद्यालयहरू थुप्रै छन् अहिले। यो त आएको के हो भने बजारमा आएको भ्रामक समाचार जस्तो मलाई लाग्छ।
हजुर। सर ठिक छ, त्यो भन्दा पनि हामीले अहिले यो काठमाडौँ महानगरपालिकाले निजी विद्यालयहरूलाई कतिको सहयोग गरिरहेको छ त?
महानगरपालिकाले सरकारले तर्फबाट हामीले कुनै पनि सहयोग पाएका छैनौँ।
हजुर
यो त न सरकारले गर्छ, न प्रदेशले गर्छ, न जिल्लाले गर्छ, न महानगरले गर्छ। यो त हामीलाई त कम्प्लिटली यो हेर्ने दृष्टिकोण नै सरकारको फरक छ।
हजुर।
र म तपाईँको शिक्षा समितिमा भएको एउटा सदस्य पनि छु र त्यहाँ पनि मैले देख्छु सरकारी विद्यालयमा करोडौँको बजेट जान्छ, करोडौँको खाजाको कुरो आउँछ, करोडौँको विद्यालयको रङ्ग्याउने कुरा आउँछ, करोडौँ शिक्षक साथीहरूलाई पोसाकका कुरा आउँछ, दुनियाँ कुराहरू त्यहाँ छलफल हुन्छन्, दुनियाँ कुराहरू हुन्छन्। हाम्रो भनेको निजी विद्यालयलाई पनि एक खालको कुनै खालको राहत दिनुभएको थियो महानगरपालिकाका हाम्रा आदरणीय व्यक्तित्वहरू, मेयर साहबहरू, उपमेयरज्यूहरू लगायतले भनेदेखि केही अलिकति आहत त हुन्थ्यो, तर के भने हामीले उहाँहरूबाट त्यो शब्द पनि सुनेका छैनौँ र उहाँहरूले त्यो शब्द पनि निकाल्न चाहनुहुन्न। यसमा हामीलाई दुःख लाग्छ।
आशा चाहिँ के छ त तपाईँहरूको? तपाईँ महानगरपालिकाको मातहतमा रहेर महानगरपालिकाले कस्तो सहयोग गरिदिए अथवा सरकारले कस्तो हिसाबको सहयोग गरिदियो निजी विद्यालयलाई भने निजी विद्यालय थोरै मात्र भए पनि शान्ति पाउनु थियो भन्ने तपाईँको विचारमा चाहिँ के छ त्यस्तो?
अब यस्तो तपाईँको महानगरपालिकाले गरेर हुने, सरकारले भन्छ स्थानीय निकायले विद्यालयका सम्पूर्ण कामहरू गर्छ भन्छ, त्यो पक्कै पनि यो हामीले के त भ्रममा राखिरहेको छ। के भने गर्ने तपाईँको केन्द्र सरकारले गर्छ।
हजुर।
केन्द्र सरकारले एउटा राज्यले के बोलिदिनु पर्यो भने निजी विद्यालय पनि हाम्रै मातहतका विद्यालय हुन्, यिनीहरू हाम्रा सौतेला परिवारका सौतेला सन्तान होइनन् र यिनीहरूलाई हामीले अब जस्तो शुल्कको कुरो आएछ, कहिलेदेखि शुल्क लिने, कसरी शुल्क लिने, यो बारेमा सरकारले बोलिदिनु पर्यो।
हजुर।
अहिलेसम्म सरकारले बोलेको छैन।
छैन। हजुर।
र हिजो अस्ति भर्खर आएर सरकारले अनलाइन कक्षालाई वैधानिकता भनेर चाहिँ कुरो गर्यो। हाम्रो मन्त्रीज्यूले त्यही भन्नुभयो, अनलाइन कक्षाबाट अब क्लास सुरु गर्ने भन्नुभयो। अब यो कुरो पनि तपाईँको उहाँले एकदम प्रष्ट रूपले बोलिदिनु पर्यो, निर्देशनात्मक हिसाबले बोलिदिनु पर्यो। र यी कुरा चाहिँ के त सम्पूर्ण स्थानीय निकायमा भन्नु पर्यो कि शुल्क तोक्ने स्थानीय निकायले हो भने स्थानीय निकायलाई जस्तो महानगरपालिकाले शुल्क तोक्छ भने महानगरपालिकालाई निर्देशन दिनु पर्यो कि अब तपाईँहरूले शुल्क तोकेर विद्यालयलाई उठाउन दिनुहोस् र विद्यालयले पनि अब एक महिनाको शुल्क छोडेर सम्पूर्ण शुल्क लिनुहोस् र अभिभावकलाई एउटा आह्वान गरिदिनु पर्यो, तपाईँहरूले पनि शुल्क तिर्दिनुहोस्। विद्यालयहरू मारमा परेका छन्, समस्याग्रस्त छन् अहिले विद्यालयहरू, विद्यालयलाई शुल्क बुझाइदिनुहोस् र तपाईँहरूले गर्न सक्ने आर्थिक सहयोग गरिदिनुहोस् भनेर यति मात्र बोल्दै पनि हामीलाई सबभन्दा ठुलो राहत हुन्छ। हामीले खोजेको यो नै हो सरकारसँग।
सरकारले पछिल्लो समयमा यो अनलाइन शिक्षालाई प्रभावकारिता नदिनु, अनलाइन शिक्षा अहिले पढाउनु पर्दैन भनिरहँदा फेरि 2-3 महिना 4 महिनापछि त अनलाइन शिक्षालाई नै प्रभावकारिता दिने, यहीको माध्यमबाट विद्यार्थीहरूलाई पढाउनु पर्छ भनेर फेरि अर्को कुरा पनि गरिरहेको छ। अबको शैक्षिक सत्र चाहिँ के होला त सर? कम्तीमा पनि 5 महिना त क्रस हुन लागिसक्यो।
होइन, अबको शैक्षिक सत्र भनेको साँच्चीकै अन्यलग्रस्त छ। अब सबभन्दा ठुलो कुरो राज्यले बोलिदिनु पर्यो, राज्यको नियमन निकायले शैक्षिक सत्र यो बेलाबाट सुरु गर्ने भनेर भन्नु पर्यो। कहिले अनलाइन कक्षा बन्द गर, अनलाइन कक्षा पढाउन पाउँदैनौ, प्रभावकारिता छैन, शुल्क लिन पाउँदैनौ र हुँदाहुँदा अहिले आएर अनलाइन कक्षा भनेको अब चाहिँ चलाउ भनेर यो 4 महिना पछाडि आएर सरकारले बोल्दैछ भने अब शैक्षिक सत्रको एउटा मिति त घोषणा गर्नु पर्यो नि।
हजुर।
अब विभिन्न देशमा विद्यालयहरू सञ्चालन हुन थालिसके, कमसेकम विद्यालय खोलेर अभिभावकहरूलाई विद्यालयसम्म आउनु पर्ने वातावरण, विद्यार्थीहरूको अभिलेखीकरण गर्ने एउटा वातावरण बनाउन त राज्यले बोलिदिनु पर्यो, अभिभावकलाई भनिदिनु पर्यो नि, तपाईँहरू जानुहोस्, आफ्ना बाबु नानीहरू जहाँ जहाँ पढ्नु भएको छ त्यो विद्यालयमा गएर आफ्नो बाबु नानीको अभिलेखीकरण गर्नुहोस्, रजिस्ट्रेसन गर्नुहोस्। अब विद्यालयले परीक्षा लिनलाई हामीले वैधानिकता दिएका छौँ। परीक्षा भनेको यो अनलाइन परीक्षा भनेको नै तपाईँहरूको वैध परीक्षा हुन्छ, यो नै फर्मल क्लास परीक्षा हो, तपाईँले यही परीक्षाबाट क्लास अपग्रेड गर्न पाउनुहुन्छ भन्ने कुरो चाहिँ सरकारले बोलिदिनु पर्यो, स्थानीय निकायले बोलिदिनु पर्यो। अहिलेसम्म स्थानीय निकाय यो विषयमा मौन छ। अब विद्यालय कहिले सञ्चालन हुन्छ भन्ने कुरो त हामी आफै मौन छौँ र विद्यालय अहिले सञ्चालन भइरहेका छन् नि, पढाइ त भइरहेछ नि।
हजुर।
यसैले शैक्षिक सत्र मान्ने भए पछाडि राज्यले यही नै शैक्षिक आधार हो अब तिमीहरूको भनेर हामीलाई भनिदिनु पर्यो। हामीले त्यो आश गरेका छौँ। अब
फेरि विद्यालयहरूले चाहिँ विद्यार्थीहरूसँग पढाइरहने, तर अन्तिममा परीक्षा चाहिँ अनलाइनको माध्यमबाट यसरी लिएको परीक्षालाई चाहिँ मान्यता दिन, सरकारी मान्यता दिन सकिँदैन, सरकारले चाहिँ यसलाई मान्यता दिँदैन भन्यो भने त फेरि विद्यार्थीहरूको एक वर्ष त यत्तिकै खेर जाने भयो नि।
एकदम एकदम अब हाम्रो सरकार यो अचम्म लाग्छ राज्यको नीति।
राज्यको हेराइ, राज्यको दृष्टिकोण। अघि हजुरले भन्नुभयो, मैले हजुरलाई भनिसकेँ, अनलाइन कक्षा भन्दा हामीले वैशाखदेखि भनिरहेका हौँ नि, अनलाइन कक्षालाई वैधानिकता दिनुहोस्, वैधानिकता दिनुहोस्, यहीबाट अब अर्को विकल्प छैन, दोस्रो विकल्प छैन, यहीबाट विद्यार्थीहरूलाई हामी अब सिकाइको माध्यम यसैलाई बनाउँछौँ भन्दाखेरि उहाँहरूले अनलाइन कक्षालाई वैधानिकता नदिने, धेरै कुराहरू गर्ने बाधक हुँदै हुँदै आउनुभयो। अब अहिले वैध भनेर उहाँले मान्यता दिनुभएको छ, तर हुनसक्छ भोलि राज्यले त्यो पनि भन्न सक्छ, यो परीक्षा दिने अवैध हो, परीक्षा लिन पाइँदैन भनेर।
एकदमै।
राज्यले त हामीलाई धेरै, मैले भने सुरुमा भने त्यो दृष्टिकोण नै फरक छ। यसरी त के त भन्दा विद्यार्थीमाथि, शिक्षकमाथि र यत्रो लाखौँ विद्यार्थी र अभिभावकमाथिको सरकारले गरेको खेलवाड होइन र यो। अब त्यो भन्यो भने त सरकारले त साँच्चीकै म त भन्छु त यसलाई त यो सरकारले खेलवाड गर्दैछ भनेर म भन्छु यसलाई। यो त यो राज्यले त गरेको कम्प्लिटली विद्यार्थीहरूमाथि गरेको दुर्व्यवहार हुन्छ, विद्यार्थीमाथि गरेको अन्याय हुन्छ अब यो भन्यो भनेदेखि।
अर्को कुरा, हामीले शिक्षालाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्दा शिक्षा जोडिएको छ अहिले अनलाइन क्लास र भर्चुअल क्लाससँग र दूर शिक्षासँग। यो सबै व्यवस्थालाई चाहिँ कसरी अलिक प्रभावकारिताका साथ यो सहरी भेगमा मात्रै केन्द्रित नभएर यसले ग्रामीण क्षेत्रमा पनि समेट्ने गरेर चाहिँ कसरी शिक्षा प्रदान गर्न सकिन्छ होला सर यो अनलाइनकै माध्यमबाट?
अब यसको लागि पहिलो कुरो एउटा सहरी क्षेत्रमा त त्यति असहज नहोला वातावरण, तर के भने ग्रामीण भेगमा अझ पहाडी जिल्ला जहाँ चाहिँ टेलिफोनका नेटवर्कहरू छैनन् ती ठाउँमा नेटवर्क पुर्याउने व्यवस्था सरकारले गर्नु पर्यो। जस्तो अब इन्टरनेटको असुविधा भएको ठाउँमा जुन डाटा प्याकहरू छ यिनीहरूलाई चाहिँ अब निःशुल्क गर्न पनि सरकार तयार हुनु पर्यो, राज्य तयार हुनु पर्यो। विद्यार्थीको भविष्यको लागि, विद्यार्थीको पठन पाठनको लागि यी डाटा प्याकहरूलाई पनि अब सहज बनाउने, इन्टरनेटहरू दूर दराजमा चाहिँ सम्म पुर्याउने र पहुँच नपुगेका विद्यार्थीहरूलाई यो निःशुल्क गराउने, जस्तो मोबाइल ल्यापटपहरूको जुन करहरू छ यिनीहरूलाई अलिकति घटाएर विद्यार्थीहरूलाई स्थानीय निकायले त्यसलाई कसरी पहुँचमा पुर्याउन सकिन्छ, विद्यार्थीहरूको माझमा कसरी पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ अब राज्यले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सरकारले भन्न त भ्याएको छ म ग्रामीण भेगमा सबै ठाउँमा 4G को सेवा विस्तार गर्छु र अहिले पछिल्लो यही लकडाउनको समयमा 4G को सेवा विस्तार गरेर विद्यार्थीहरूलाई सबैलाई इन्टरनेटको माध्यमबाट शिक्षकहरूसँग जोडिएर पढाउने व्यवस्था गर्छु भनेर भन्न चाहिँ भ्याएको छ सरकारले। तर कुनै पनि जिल्लामा, यी 77 जिल्लामध्ये कुनै पनि जिल्लामा सरकारले यो कार्य गर्न भने भ्याएको छैन।
यो 4G सेवाको कुरो गर्नुहुन्छ, 4G सेवा तपाईँको काठमाडौँको यही माथि तपाईँको अलि माथि जानु साँखु एरियातिर पेन नेट चल्दैन राम्रोसँग भने अब दूर दराजमा कसरी पुग्छ?
हजुर हजुर,
यो त सरकारले यो भन्ने कुरा मात्रै, कथा मात्रै हो कि यो त हामीले आश गरेर बस्नु मात्रै हुन्छ।
एकदम। सरकार भन्दै गर्छ, हामी विश्वास गर्दै गर्छौँ। अर्को कुरा, यो ग्रामीण भेगमा जस्तै यो मनाङ, मुस्ताङ, हुम्ला, जुम्लातिर कोभिड-19 को अहिलेसम्म सङ्क्रमण देखिएको छैन।
विश्वास गर्दै गर्नु
यस्ता भेगमा त सरकारले यो शिक्षा सञ्चालन, यो जुन सामुदायिक विद्यालयहरू सञ्चालन गर्न सक्थ्यो नि, होइन र?
एकदम सक्थ्यो। सामुदायिक र संस्थाको दुइटै विद्यालयहरू सञ्चालन गर्न सक्थ्यो जहाँ सङ्क्रमण कम छ। अब त सरकारले ती ठाउँमा विद्यालयहरूलाई अब सञ्चालन गर भनेर चाहिँ बिस्तारै बिस्तारै यो आदेश दिनुपर्ने जस्तो मलाई लाग्छ। सरकारले एउटा नीति बनाएर विद्यालय सञ्चालन गर्नलाई काम गर्नुपर्ने जस्तो मलाई लाग्छ।
हजुर, किनभने ती ठाउँमा हजारौँ विद्यार्थीहरू यत्तिकै, किनभने उनीहरूलाई कोभिडको सङ्क्रमण पनि त्यो एरियामा अथवा त्यो जिल्लामा कोभिडको सङ्क्रमण पनि देखिएको छैन। ती जिल्लामा पढ्ने हजारौँ विद्यार्थीहरू यत्तिकै बसिरहेका छन्, उनीहरूलाई अनलाइनको शिक्षा पनि छैन र अनलाइनको शिक्षाको व्यवस्था पनि नहुनु र ती क्षेत्रमा, ती जिल्लाहरूमा कोभिड-19 को सङ्क्रमण पनि नहुनु, त्यस्तो ठाउँमा त सरकारको अलिकति ध्यान पुगेर ती क्षेत्रका निजी विद्यालय होस् चाहे सामुदायिक विद्यालय होस्, ती विद्यालयहरूमा शिक्षा पठन पाठनको व्यवस्था उनीहरूले पनि कि दायरा छुट्याइदिनु पर्यो, तिमीहरूले विद्यालयमा यति गर्ने हो भने चाहिँ विद्यालय सञ्चालन गर्न पाउँछौ भनेर गर्नु त पर्ने हो, तर सरकारले किन नगरिरहेको यसमा हामी पनि अनभिज्ञ छौँ।
होइन, यो अब सरकार अहिले आफ्नै सत्ता, आफ्नो शक्ति यसैमा सरकार अड्कियो जस्तो लाग्छ कि सरकारलाई चिन्ता नै छैन। हाम्रो नियमन निकायलाई यो विषयमा चिन्ता नै छैन उहाँहरूलाई।
हजुर
उहाँहरू कसरी आफू बाँच्ने र आफ्नो परिवार बाँच्ने, आफ्नो सत्ता टिकाउने, आफ्नो शक्तिलाई केन्द्रीकृत गर्ने भन्ने कुरामा नै अल्मलिनु भएको छ। होइन भने त विद्यालय सञ्चालन गर्दा कुनै अप्ठ्यारो पर्थ्यो जस्तो लाग्दैन।
हजुर।
त गर्दा राम्रो हुन्थ्यो, तर उहाँहरू गर्न चाहनुहुन्न। अब किन चाहनुहुन्न यो अब कि उहाँहरूलाई थाहा छ, होइन भने श्री पशुपतिनाथलाई थाहा होला।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। शिक्षालाई व्यवस्थित बनाउन के गर्नु पर्ला अब?
अबको शिक्षा भनेको यो अनलाइनको माध्यमबाट, भर्चुअल माध्यमबाट, विभिन्न माध्यमबाट नै विद्यार्थीहरूलाई अगाडि बढाउने हो। यसको लागि विद्यार्थीहरूलाई सहभागिता बढाउँदै जाने र विद्यार्थीहरूलाई अब यसमा नै अभ्यस्त बनाउँदै लानुपर्छ र अभिभावकज्यूहरूले र मैले अघि पनि भने राज्यले पनि अलिकति सहयोग र साथ दिनुपर्छ। विद्यार्थीहरू अब तिम्रो विकल्प भनेको नै अनलाइन कक्षा हो है, अब यो माध्यमबाट तिमी अहिले तत्काल विद्यालयमा उपस्थित हुन सक्दैनौ भौतिक रूपमा, त्यसकारण सम्पूर्ण विद्यालय विद्यार्थीहरू यो कक्षामा जोडिनुहोस्, यो अभिभावकहरूले पनि आफ्नो बाबु नानीहरूलाई यसमा जोडाउनुहोस् र जुन जुन विद्यालयमा तपाईँहरू हुनुहुन्छ त्यो विद्यालयको जुन जुन माध्यमबाट विद्यार्थीहरूलाई अहिले पढाइरहनु भएको छ त्यो माध्यममा जोडिनुहोस् भनेर चाहिँ नि अब सरकारले र स्थानीय निकायले चाहिँ नि एउटा उहाँहरूलाई जागरुक गराउनुपर्छ, उहाँहरूलाई जानकारी गराउनुपर्छ र राज्यले अलिकति बोलिदियो भनेदेखि अब अहिलेको शिक्षा भनेको यो अनलाइन माध्यमबाट नै अब एक दुई महिना अगाडि बढ्ला कि जस्तो मलाई लाग्छ र यसैलाई चाहिँ के त फ्रुटफुल बनाएर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
अर्को कुरा जो हामीले फीको कुरा उठाएका थियौँ, त्यो फीको कुरासँगै मैले हजुरलाई अर्को एउटा प्रश्न पनि गर्न चाहेँ। जो काठमाडौँको ठाउँमा दैनिक ज्याला मजदुरी गरेर दुई छाक टारिरहेका अभिभावकहरू हुन्छन्, ती अभिभावकहरूले बढी मात्रामा आफ्नो बालबच्चाहरूलाई निजी विद्यालयमा पठन पाठन गर्नको लागि पठाएका हुन्छन्। हामीले फी त तिर्नुपर्छ भन्यौँ, तर यस्ता परिवारहरूका लागि, यस्ता अभिभावकहरूको लागि पनि त केही सहुलियत हुनुपर्ने होइन र? के छ यसको व्यवस्था, केही गरेको छ प्याप्सनले?
होइन, यस्तो अभिभावकहरूलाई हामीले हाम्रा सदस्य विद्यालयहरूलाई के भनेका छौँ भने यस्तो अभिभावकहरूलाई तपाईँहरूले जति सक्नुहुन्छ राहत दिनुहोस्।
हजुर
अहिलेको अवस्थामा उहाँहरूको अब अहिले त रोजीरोटी गुमेको छ, दुई चार खान नसक्ने अवस्थामा हुनुहुन्छ भने उहाँहरूलाई तपाईँहरूले जति सक्नुहुन्छ राहत दिनुहोस् भन्ने कुरो हामीले गरेका छौँ र यो कुरो विद्यालयहरूले पनि बुझेका छन्।
हजुर
विद्यालयहरूले पनि उहाँहरूलाई आफ्नो अहिले विद्यालयले यो मान्छेको बजारमा आएको भ्रम मात्रै हो कि निजी विद्यालयले पैसा असुल्छ, निजी विद्यालयले पैसाको लागि मात्र अहिले ताकेता गरिरहेको छ, अभिभावकहरूलाई कराइरहेको छ भन्ने यो एउटा भ्रम मात्रै हो। किनभने निजी विद्यालय सञ्चालकहरू पनि त मान्छे हुन्, उनीहरूमा पनि उनीहरूको पनि त परिवार छ, उनीहरूको पनि त मन छ, उनीहरूले पनि त सहयोग हिजोको दिनमा पनि त गरेका छन्।
हजुर।
निजी विद्यालयले यस्ता विद्यार्थीहरूलाई सहयोग त पक्कै गरेका छ र भोलिको दिनमा र आज पनि विद्यालयहरूले एकदम 100% सहयोग गर्छन् र गरिरहेका छन्। यी चाहिँ यी आएका चाहिँ के त बजारमा आएको भ्रामक कुराहरू मात्र हो। निजी विद्यालयले गरिबलाई, असहायलाई सहयोग गर्दैन, शिक्षक कर्मचारीहरूलाई तलब दिँदैन, यी भनेको बजारमा आएका यी अनर्गल प्रचार मात्रै हुन्।
हस् सर, यहाँको हुन्छ सर, यहाँको व्यस्त समय दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
विद्यालयले गरिरहेका छन् सहयोग। तपाईँले पनि तपाईँको टेलिभिजनमा बोलाएर यही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस् सर, नमस्कार।
नमस्कार। नमस्कार।
हामीसँग भर्खरै मात्रै हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका प्याप्सनका अध्यक्ष मुरारी प्रकाश सन्जेल। हामीले आजको कार्यक्रममा मुरारी सरसँग यही शिक्षा क्षेत्रका विभिन्न विषयवस्तु, सरकारले शिक्षा क्षेत्रलाई नहेरिदिएको, निजी विद्यालयहरूलाई चाहिँ सरकारले कुनै पनि सेवा सुविधा नदिएको गुनासो पनि उहाँले गर्दै हुनुहुन्थ्यो। हामीले प्रत्येक दिन कठिनाइका साथ जीवनयापन गरिरहेका छौँ सम्पूर्ण व्यक्तिहरूले, त्योसँग पनि अझ बढी मात्रामा जोडिएको दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका अभिभावकहरूको कुरालाई पनि मैले उहाँसँग जोडेको थिएँ। त्यस्ता अभिभावकहरूको लागि भने निजी विद्यालयले सहुलियत दरमा जुन फीको कुरा गरिरहेका थियौँ, फी छुटको व्यवस्था गरेको छौँ हामीले भनेर उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। आजको कार्यक्रममा हाम्रो निर्धारित समय सकिएको छ। भोलि फेरि शिक्षा क्षेत्रका यस्तै फरक प्रसङ्ग लिएर यहाँहरूमा आज उपस्थित हुनेछौँ। तपाईँ भने हेर्दै गर्नुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।